फाड्ने र यसमा सरसफाइ गर्ने, बाहिरी प्रभावलाई अलिकति भए पनि अलिकति यो सरसफाइ गरेपछि आफ्नो वरिपरिको सबै जङ्गलहरू फाडेपछि अलिक उज्यालो होला भन्ने र हाम्रो टोललाई सुरक्षाको लागि पनि हुनसक्छ र सरसफाइको लागि पनि चाडबाड नजिक आएको हुनाले पनि यो जरुरी नै छ। सफा गरिसकेपछि हामीले सबै गाडीमा हालेर वडा जनप्रतिनिधिलाई भनेका छौँ। वडा नम्बर 9बाट गाडी आउँछ एकछिनमा, अनि त्यो गाडीमा व्यवस्थापन गरेर हाम्रो दुईटा, एउटा नागढुङ्गा टोल विकास र नागढुङ्गा आमा समूहको संयुक्त एउटा उसमा सरसफाइ कार्य भइराखेछ र सधैँ नै हामीले अब यो दुइटै टोल मिलेर टोललाई चाहिँ एउटा सुरक्षित बनाउने, एउटा सफा राख्ने हामीले चाहिँ एउटा प्रतिबद्धता पनि जानकारी गराउन चाहन्छौँ।
अहिले चाडपर्व नजिकै गर्दाखेरि चोरी डकैती यताउता हुने डर अलिकति बढी भएको हुनाले सरसफाइ सँगसँगै बिजुली बत्तीको पनि हामीले व्यवस्था गरेका छौँ वडाबाट। यो बत्तीको काम चाहिँ अहिले पानी परेको हुनाले अलिकति पोलमा चढ्न अलिकति असहज परिस्थिति भएको छ। अब यो घाम लागेर पानीको चाहिँ बर्सात अलिक थामिएपछि यो वडा नम्बर 9 उज्यालो वडा बन्नेछ। सबैको सहकार्यको आवश्यकता पनि छ। हामी वडावासीको लागि गर्न सक्ने उज्यालो वडा, सुरक्षित वडा, त्यसको प्रयासमा छौँ। सफा वडा, खाल्टाखुल्टी बिनाको चाहिँ सडकको वडा भनेर हामी त्यो अगाडि बढिरहेका छौँ। यसको लागि हामी सम्पूर्ण वडावासीको साथ र सहयोगको अपेक्षा गर्दछौँ।